दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा। आज हामीसँगै दुईजना यस्तो पाहुना बझाङदेखि काठमाडौँसम्म आउनुभएको छ। अन्तर्जातीय बिहे गरेकै कारण घर परिवारले एक्सेप्ट नगरेको र आफूले माया गरेर बिहे गर्दा पनि समाजले पनि एक्सेप्ट नगरेको अनि घर न माइती दुवैतिरबाट एक्सेप्ट नभइसके पछाडि सिङ्गल बसेर एक्लै बसेर न त घर परिवारको साथ न त माइतीको साथ कसैको साथ बिना एक्लै सङ्घर्ष गरिरहेको यो जोडीसँग आज हामी तपाईँहरूसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ। आउनुहोस्, दुवैजनालाई स्वागत गरौँ। हजुरहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
हजुर,
धन्यवाद।
हजुरहरूको परिचय?
मेरो नाम सरोज परियार।
मेरो नाम भगवती जोशी।
भगवती जोशी भन्नुभयो।
हजुर।
हजुरहरू दुवैजनाको इन्टरकास्ट जोडी।
हजुर।
अब हामी पहिला अलिकति हजुरहरूको माया प्रेम कसरी, हजुरहरूको मागी बिहा हो कि लभ म्यारेज हो?
Love marriage.
कति वर्ष लभ गर्नुभयो?
3 वर्ष।
3 वर्ष।
हजुर।
3 वर्ष लभ गर्दै गर्दा अहिले तपाईँको हस्बेन्ड अन्तर्जातीय हो भन्ने तपाईँलाई थाहा थियो?
थाहा थियो मलाई, सब भन्नुभएको थियो मलाई।
सबै कुराहरू भन्नुभएको थियो है?
हजुर हजुर।
अनि घरमा बिहेको कुरा गर्नुभयो कि भएन त? अनि यस्तो यस्तो मान्छेसँग मेरो लभ परेको छ, म उसँगै बिहे गर्छु भनेर भन्दा के भन्नुभयो तपाईँलाई?
त्यो कुरा गरेन, तर कुरा चाहिँ गर्नुभएको थियो।
हजुर।
मैले बुवा मम्मीसँग नभन्न सकेर उहाँसँग कुरा गरेर बिहे गरेको हामीले।
ए हजुरले बाबा मम्मीलाई नभनिकन उहाँसँग मात्रै कुरा गरेर बिहे गर्नुभयो।
हजुर हजुर हजुर।
अनि अहिले तपाईँहरू दुवैजना बिहे गरेर घर जन्म गरेर बसिराख्दाखेरि अनि एउटा साथमा बाबु पनि भइराख्दा होइन, घर परिवार अनि माइतीको साथ सपोर्ट के छ?
माइतीबाट पनि साथ सपोर्ट छैन, घर परिवारबाट पनि छैन सपोर्ट।
खासमा यो माइतीबाट त ल तपाईँ एउटा इन्टरका के अरे अन्तर्जातीय जोडी बिहे गरेर अन्तर्जातिसँग बिहे गरेर आफूभन्दा सानो जातसँग बिहे गरेर माइतीले तपाईँलाई साथ दिएनन् भन्ने कुरा त लगभग समाजमा धेरैको हुन्छ। तर तपाईँको चाहिँ घर परिवारले एक्सेप्ट नगर्नुको कारण के हो सर?
अब घर परिवारले एक्सेप्ट नगर्नुको कारण के भनेपछि उहाँहरूले एक त बाहिरको कुराहरू धेरै सुन्नुहुन्छ होइन।
हजुर
हाम्रो घरको मान्छेलाई चाहिँ बाहिरको कुराहरू चाहिँ धेरै सुन्ने, अनि त्यसपछि हाम्रो दिदी र बहिनी उनीहरूले जे भने पनि मान्ने होइन।
हजुर हजुर
त्यही बाहिरको कुरा सुनेरै हुन् हामीहरूलाई एक्सेप्ट नगरेको। उनीहरूले झन् खुसी हुनुपर्ने हो होइन।
हजुर हजुर।
अनि त्यसपछि त्यही भएर उनीहरूले अलि अस्वीकार गरेको हो।
अनि तपाईँ चाहिँ घरको कान्छो छोरा भन्नुभयो कि जेठो छोरा?
म त जेठो छोरा हो।
घरको तपाईँ जेठो छोरा एउटा चाहिँ आफूले माया गरेर त्यत्रो 3-3 वर्षसम्म लभ पर्दाखेरि घर परिवारमा भन्नुभएको थियो कि थिएन?
मैले घरमा सुनाएको थिएन,
सुनाउनु भएको थिएन है?
छैन।
अनि एकैचोटि बिहे गर्दाखेरि तपाईँले कन्भिन्स गर्न सक्नु भएन अनि घर परिवारले एक्सेप्ट, अनि दिदीहरूको कुरा सुनेर घरमा एक्सेप्ट गरेनन् भन्नुभयो। अनि यो कुरा चाहिँ अलिक खुलाइदिनु के कस्तो तपाईँलाई वास्ता नगरेर दिदीको कुरा सुन्ने हुनुभयो कि के हुनुभयो?
होइन, यस्तो हो कि अब त्यो कुरा कस्तो हो भनेपछि होइन, अब बढी चाहिँ अब छोराको भन्दा नि अब छोरीहरूको धेरै मान्ने होइन।
हजुर हजुर हजुर
अब मलाई त अब घरबाट के भनिसकेको भने मैले जुन दिन बिहे गरेर ल्याएँ नि, जुन दिन बिहे गरेँ नि मलाई त त्यही दिनदेखि त हाम्रो लागि मरिसकिस् भनेको त मलाई त।
हजुर है।
हजुर।
किन त्यस्तो भन्नुभयो बाबा आमाहरूले तपाईँलाई?
खै अब त्यो त किन भन्यो, अब त्यही त होला नि।
होइन, सन्तानको तपाईँहरू एउटा चाहिँ घरको जेठो छोरा तपाईँले अनि त्यसमाथि आफूभन्दा ठुलो जात बिहे गरेर ल्याउँदै गर्दा के नै अपराध गर्नु भएको थियो र एउटा माया गरेको मान्छेलाई बिहे गरेर ल्याउनु भएको हो?
अब
बिहे गरेर ल्याउँदाखेरि नै बाबाआमाले चाहिँ त मरिसकिस् भन्नुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
अब मलाई त्यो के लाग्छ भन्दाखेरि होइन, अब हाम्रो अब पहिलाको जमानाहरूमा चाहिँ अब बाहुन छेत्रीहरूलाई चाहिँ अब ढोग्ने चलन थियो होइन।
हजुर हजुर
अब जता गयो अब त्यतै उनीहरूले सलाम गर्नुपर्ने होइन। अब हामीहरूले अब अहिलेको मान्छेको सोच के छ भने चाहिँ अब पहिलाको भन्दा अलिक केही कुराहरू अलिक फरक गरौँ होइन, अलिक फरक तरिकाले चलाउँ होइन।
हजुर
अब यस्तो हो कि अब पहिला हाम्रा बाबुबाजेहरूले जे गर्यो जस्तो गर्यो होइन, अब हामी त्यसरी पहिलाको जस्तो गरेर सहेर बस्न सक्दैनौँ, एक त त्यो पनि हो होइन।
हजुर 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 हजुर
अब हामीले यस्तो हो कि अब यो जाति जाति भाती कुरा कस्तो हुन्छ भने चाहिँ अब अहिले लेखिन त लेख्यो, कानुनमा लेखियो होइन, किताबमा लेखियो होइन, तर मानिसहरूको मनमा चाहिँ त्यो भन्नु बस्न सकेन क्या।
हजुर हजुर
अब हामी अब जे गरे पनि मतलब जे गरे भन्दा पनि अब मान्छेहरू सबै एउटै हौँ होइन, सानो ठुलो कोही हुँदैनन् होइन, यो सबै मानिसहरूले नै बनाएको हो भन्ने त्यो कुरा उनीहरूलाई त्यति उ भएन क्या,
हजुर हजुर। अहिले त कानुनी रूपमा यसरी अन्तर्जातीय बिहे गरे पनि केही फरक नहुने, जातपात भनेको सबै समान बराबर हो भनेर यत्रो कानुनमै छ र तर पनि तपाईँको घरमा चाहिँ लागू भएन है।
सब भएन।
घरमा यस्तो भयो कि अब वल्लो पल्लो गाउँ भयो हाम्रो, माइती घर भयो, के भन्छ 2-3 घन्टा लाग्छ बाटोमा।
हजुर
अब त्यो सदरमुकाममा बस्ने भयो सबै, मेरो माइती पनि त्यतै बस्ने भयो, अनि अब कोइली पनि त्यतै बस्ने भयो। त्यो डर पनि भयो उहाँहरूलाई, केही गर्छन् कि, म बुढापाका भएँ केही गर्छन् कि।
हजुर हजुर
अब हामीले एक्सेप्टै गरेको छैन भनेपछि त उनले अब हामीले एक्सेप्ट गरेको छैन, जे गरे पनि तिनीहरूलाई गर भनेपछि त उनीहरूले केही गर्न सक्दैन नि त, त्यही भएर नै हो।
हजुर। बरु यहाँ त तपाईँको श्रीमानको घरतिरबाट भन्दा अप्रत्यक्ष या अप्रत्यक्ष रूपमा तपाईँको घरतिरबाट चाहिँ ठिक छ नि त छोरीले जे गरी आफ्नो खुसीको लागि गरी भनेर तपाईँलाई चाहिँ बरु माइतीतिरबाट सपोर्ट गरेको जस्तो पाइयो नि होइन?
छैन
माइती नजानु भएको कति भयो?
भयो नि, अब 4 वर्ष पुग्न लाग्यो माइती, जति मैले बिहे गरेँ भए त्यति भयो। बुवा मम्मीसँग नबोलेको पनि 4 वर्ष भइसक्यो,
बुवा मम्मी अहिलेसम्म पनि बोल्नुहुन्न?
बोल्नुहुन्न। मैले बिहे गरेको दिनदेखि बुवा मम्मी कोही बोल्नुहुन्न, बुवा मम्मी भाइ दिदी पनि कोही बोल्नुहुन्न।
आफन्तहरू कोही पनि नबोल्दै गर्दा कहिलेकाहीँ मनमा कस्तो लाग्छ दिदी? कतै गलत गरेछु कि जस्तो लाग्छ कि लाग्दैन
लाग्छ कतै लाग्छ नि, अब तिहार चेराउँदाखेरि मैले यस्तो गर्नाले मैले जान पाइनँ भने लाग्छ, कतिखेर लाग्छ। बोल्नु श्रीमान हुनुहुन्छ त्यही ठुलो कुरा हो भने सोध्छु कतिखेर।
है?
हजुर
अनि दाजुभाइहरू दिदीबहिनीहरू पनि कोही पनि बोल्नुहुन्न तपाईँको?
कोही बोल्दैन। अब मैले बाइचान्स कसैसँग बोलिहाल्यो भने त हाम्रो लागि मरिसक्यो है, किन फोन गरेँ किन बोलिस् भन्नुहुन्छ दिदी बहिनी भाइ बहिनीहरूले।
हजुर, बाबा आमाले।
बाबा मम्मी त बोल्नु हुन्न, बाबा मम्मी त म जुन दिन मैले बिहे गरेँ त्यो घरदेखि म निस्केँ त्यो दिनदेखि बाबा मम्मी बोल्नुहुन्न।
खासमा तपाईँको त्यो जस्तो बिहे गर्दाखेरिको बिहे गर्दा दिनको कहानी अनि कसरी भाग्नुभयो त्यो चाहिँ अलिकति भनिदिनु न हजुरले। जस्तो तपाईँहरूको लभ चाहिँ कति वर्ष पर्यो? 4 वर्ष भन्नुभयो होइन?
3 वर्ष
3 वर्ष लभ पर्दा के पढ्दै गर्दा लभ पर्यो कि के कसरी परेको थियो त्यो अलिकति खुलाइदिनु न।
पढ्दै गर्दाखेरि भन्दा म पढ्दै थिएँ, त्यस्तै अब रङ नम्बरले गर्दाखेरि हाम्रो अब एकजना बहिनीले नम्बर दिएको थिएँ, अब मैले मागेको अर्को नम्बर, अब उसले अब थाहा भएर दिएर रहेछ होइन, चिनेर, मलाई थाहा थिएन।
ए हजुर
अब पछि फोन कुरा हुँदा हुँदै अनि पछि उसले भने मैले त यस्तो दियो नम्बर भन्यो भने कुरा गरिसकेपछि अब त्यसै अब आफूले पनि छोड्न सकिनँ, अनि अब उसलाई पनि भन्न सकिनँ, यस्तरी किन दियो पनि भन्न सकिनँ।
हजुर। ए भनेपछि साथीले रङ नम्बर दिएर कुरा गर्दाखेरि चाहिँ उहाँलाई लागेर तपाईँहरू दुईजना त्यसरी नजिक हुनुभयो।
हजुर।
अनि त्यो बिहे चाहिँ के सल्लाहले गर्नुभयो? उहाँले पहिला बिहे गरेर घर लान्छु भन्नुभएको थियो कि के कसो भन्नुभएको थियो कि के भन्नुभएको थियो?
अनि बिहे गरेर हामी जानु त घरै गयौँ, बिहे गरेर त गाउँमै गयौँ।
हजुर
अब सासू ससुरा बजारमा बस्नुहुन्थ्यो, गाउँमा गयौँ।
हजुर।
अनि गाउँमा गएको एक हप्तासम्म गाउँ बसेँ, अनि त्यसपछि छुट्याइदिएँ हामीहरूलाई।
ए हजुर
अनि छुट्याएर अनि 6-7 महिना चाहिँ हामीहरू ग्याप भयौँ। फेरि 6-7 महिना हाम्रो सम्पर्क विहीन भयौँ होइन।
हजुर।
उहाँलाई पनि छुट्याउनु भयो, मलाई पनि छुट्याउनु भयो।
के कारणले गर्दा छुट्याइदिनु भयो? जस्तो उहाँले बिहे गरेर घरमै लिएर गइसके पछाडि किन छुट्याइदिनु भयो त त्यसरी?
मेरो माइतीले छुट्याइदिनु भयो।
ए हजुरको माइतीले चाहिँ छुट्याइदिनु भएको।
मेरो माइती आउनु भएर छुट्याइदियो, अब यस्तो नगर, अब जे भयो नि भयो, जान अन्जानमा भयो भनेर भन्नुभएको थियो।
हजुर
अनि त्यसपछि अनि एउटा छुट्याएर धनगढी बस्नु, धनगढी बसेँ। धनगढी बसेर 6-7 महिनासम्म ग्याप भयौँ।
हजुर। 7 महिनासम्म फोनमा कुराकानी हेलो हाई केही पनि भएन?
अनि केही पनि भएन, मोबाइलै दिएको थिएन, मोबाइल पनि लाउनु भएको थियो बाबाले।
हजुर
अनि अब उहाँको त मोबाइल हुन्थ्यो, मसँग मोबाइल भएन, फोन गर्न सकिनँ।
हजुर
अनि ठ्याक्क 7 महिना जेठतिर हुनुहुन्थ्यो, जेठतिर अनि विवाह कुरा चलिरहेको थियो मेरो।
हजुर
अनि म त्यतिखेर त्यहाँ सिलाइ सिक्थेँ कि 13मा भर्ना गरेर सिलाइ सिक्थेँ।
हजुर
सिलाइ सिक्दाखेरि साथीहरू यताउति हुँदाखेरि मैले फोन गरेको थिएँ साथीको नम्बरबाट उनलाई।
हजुर।
अनि फोन गरेर अनि मेरो बिहे छ, हामी बिहे गरौँ फेरि भने क्या मैले।
ए तपाईँले आफै चाहिँ भन्नुभयो उहाँलाई?
त्यस्तो फेरि मैले आफैले भने फेरि किन कस्तो भने चाहिँ अब जताततै अब यसरी गएँ है भन्ने, अब जहाँ बिहेको कुरा गऱ्यो नि त्यहाँ त्यो सुनिन्थ्यो क्या, यसरी गयो भन्दा।
हजुर
अनि मैले सोचेँ कि जिन्दगीभरि यसरी गयो भनेर जिन्दगीभरि यो पीडा सहेर बस्नुभन्दा बरु ठिक छ म उसोसँग बिहे गर्छु भन्दा फेरि फोन गरेँ।
हजुर हजुर
अनि बिहे गरौँ, मेरो वर्षेनी पछि टिका टालो छ, बिहे गरौँ भनेर बोलाएँ।
हजुर
अनि उहाँले भन्नुभयो मसँग पैसा छैन, पैसा मैले घर पठाइदिएँ भन्नुभयो।
हजुर।
अनि मैले भने कि पैसा नभए पनि ठिक छ नि त, मेरो कानमा लगाएको सुन छ त्यो बेचौँ भने क्या मैले। अनि त्यो कानमा लगाएको सुन बेचेर हामीले बिहे गरेको।
ए हजुर। कानमा आफैले लगाएको सुन बेचेर बिहे गर्नुभयो तपाईँले?
हजुर, माइतीपट्टिले हालिदिनु भएको सानोमा, बाबाले हालिदिनु भएको थियो, त्यही बेचेर मैले बिहे गरेको।
हजुर। अनि तपाईँ 7-7 महिनासम्म उहाँसँग बिछोड जुन बिहे गरेर एक खालको खुसीसहित घर लिएर जानुभएको थियो होइन, अनि त्यो 7-7 महिनासम्म उहाँसँग बिछोड भएर बस्दै गर्दाखेरि उहाँको याद आएन?
हजुर। आउँथ्यो नि, धेरै याद आउँथ्यो नि मलाई त्यति बेला होइन, धेरै गाह्रो हुन्थ्यो।
हजुर
अनि त्यसपछि मलाई उल्टो उल्टो दिमाग आउने होइन, त्यति बेला हुन्थ्यो, धेरै गाह्रो भयो मलाई त्यति बेला।
हजुर। है कस्तो कस्तो भयो तपाईँले? अनि घर परिवारले के भने, जस्तो बिहे गरेर घर लैसकेको मान्छेलाई फिर्ता लैसके पछाडि त गाउँलेहरूले घर परिवारहरूले कुरा काट्ने बाटो त धेरैको धेरै हुन्छ।
अनि त्यस्तो त्यति बेला छुट्याइसकेपछि त झन् धेरै कुरा काट्ने मान्छेहरू त अब के कुरा गर्ने होइन, तिनीहरूको त अब कुरा काट्ने मान्छेहरू धेरै थिए होइन।
अनि तपाईँ? हजुर हजुर हजुर
अनि त्यसपछि मलाई धेरैले भन्दा पनि भनेकै हो होइन, अब के गर्ने त केटा नहुने काम गरेपछि अब यस्तै हुन्छ भन्न पनि भनेको होइन।
हजुर हजुर हजुर
अनि त्यसपछि म ठ्याक्कै बिहे गरेको लगभग छुट्याइसकेको 2-4 दिनपछि म त्यहाँ एउटा ठाउँ थियो काम गर्नको लागि, त्यहाँ गएँ होइन।
हजुर।
घरबाट अलिक टाढै गएँ म।
काम गर्नलाई?
हजुर,
हजुर। उहाँलाई खोज्नतिर लाग्नु भएन, तपाईँ काम खोज्नतिर लाग्नुभयो होइन?
म काम खोज्नतिर लागेँ हो नि त त्यति बेला।
हजुर
अब गाउँमा त अब बस्नु जस्तो भएन, अब यता जाउँ त्यही कुरा छ, उता जाउँ त्यही कुरा छ होइन।
हजुर हजुर।
अब भनेको भनै छन् मान्छेहरूले होइन, आफूभन्दा ठुलो जातिसँग लागेपछि।
होइन, तपाईँहरूकोतिर चाहिँ फेरि यो कुराहरू फेरि यो इन्टरकास्ट बिहे गरेको कुराहरू फेरि तपाईँहरूकोतिर फेरि त्यो अन्य ठाउँको तुलनामा अलिक बढी नै तपाईँहरूको त्यसलाई चाहिँ प्रायोरिटी दिँदा रहेछन् होइन? अहिले पनि
हजुर, धेरै।
धेरै छ, किनकि अहिलेसम्म कसैले गरेको छैन कि बझाङमा।
बझाङमा अहिलेसम्म जिल्लामै पहिलो पहिलो तपाईँहरूले गरेको
हजुर हजुर,
बझाङ जिल्लाको फर्स्ट टाइम हामीले
है। अनि बझाङ जिल्लामा त्यसरी पहिलोचोटि तपाईँहरूले गर्दाखेरि न त्यो कुराहरू कानुनी प्रक्रियामा गएर तपाईँहरूको उ गर्ने कुरा त भएन, तपाईँहरू कानुनी प्रक्रियामा जाने कुरा त भएन, तर तपाईँहरूले त एउटा समाजको छाडी जिल्लाकै चाहिँ जातभात भने केही पनि होइन है भन्ने हिसाबले चाहिँ तपाईँहरू त एउटा राम्रो काम गर्नुभयो, तर पनि एक्सेप्ट भएन है कहीँबाट पनि।
भएन।
त्यसो कहीँबाट भएन।
अनि तपाईँले चाहिँ उहाँलाई जस्तो उहाँले मसँग फेरि त्यो जुन 7 महिनाको ग्याप पछाडि हामी बिहे गरौँ भन्दाखेरि तपाईँले पैसा के अरे घर पठाइरहेको थिएँ भन्नुभएको थियो नि, त्यस पछाडि के गर्नुभयो तपाईँले?
हजुर। अनि त्यस पछाडि मैले पैसा घर पठाइदियो भने होइन।
हजुर
अनि त्यसपछि उसले भन्यो कि मसँग सुन छ, त्यही सुन लगेर बेचौँ भने।
हजुर
अनि त्यसपछि मैले त्यो सुन बेच्ने पनि धेरै कोसिस गरेँ, तर बल्ल तल्ल बेचियो क्या सुन पनि।
हजुर
अब के भयो भन्दाखेरि त्यहाँ बिल खोज्यो, अब बिल हामीसँग थिएन होइन।
हजुर हजुर
अनि त्यो बिल नभएको बेला त्यहाँ मान्छेहरूले नकिन्दो रहेछ क्या हेर्नु, सुन किन्नलाई धेरै उ गऱ्यो।
हजुर
अनि मैले त्यहाँ धनगढीमा एउटा मान्छे थिए, लगभग उहाँको घर उतै धनगढी हो होइन।
हजुर हजुर हजुर
अनि उनलाई दिएँ मैले, दिएर भनेको मलाई अर्जेन्ट पऱ्यो, त्यो सुन बेचिदिनु पऱ्यो भने।
हजुर
अनि उहाँले सुन बेचिदिनु भयो, कति 10,500मा सुन बेचिदिनु भयो।
हजुर
अनि त्यसपछि हामी ठ्याक्कै यातायात कार्यालयनिर आउने भयो मैले, धनगढी यातायात कार्यालय छ होइन त्यहाँनिर।
हजुर हजुर।
अनि त्यहीँबाट गयौँ, सिधै त्यहाँबाट भागेर हामी नेपालगञ्ज गयौँ।
ए धनगढीबाट त्यो सुन बेचेर अनि तपाईँहरू त्यहाँबाट भागेर नेपालगञ्ज जानुभयो।
हजुर हजुर, नेपालगञ्ज गयौँ।
हजुर हजुर
अनि नेपालगञ्ज एक दुई दिन नेपालगञ्ज बस्यौँ।
हजुर
एक दुई दिन नेपालगञ्ज बसिसकेपछि अनि त्यसपछि हामी सिधै लाग्यौँ मुगुतिर होइन।
हजुर हजुर
मुगुमा पनि बसियो, मुगुमा पनि ए त्यहाँतिर त झनै रहेछ होइन।
हजुर
त्यहाँतिर हाम्रो यताको भन्दा पनि धेरै रहेछ त्यहाँतिर त भेदभाव छुवाछुत होइन, त्यस्तो गर्ने क्या।
हजुर हजुर
अनि त्यहाँतिर पनि हामी यसो यसो गरेर आएका हौँ भन्दाखेरि त्यहाँको मान्छेहरूले पनि अलि त्यस्तै त्यो गरेको थियो।
हजुर।
अनि त्यसपछि अब त्यहाँ पनि धेरै हामी टिक्न सकेनौँ हेर्नु।
हजुर।
अब धेरै गाह्रो भइसक्यो, धेरै गाह्रो भइसकेपछि हामी त्यहाँबाट जुम्ला रिटर्न भयो फेरि।
हजुर।
त्यहाँबाट जुम्ला आयौँ, जुम्लामा आएर पनि त्यहाँ यसो कामसाम गऱ्यौँ अलिकति।
हजुर।
अलि त्यहाँ कामसाम गऱ्यौँ, कामसाम गरिसकेपछि अलिकति खर्च बनाएर त्यसपछि घरतिर आयौँ होइन।
हजुर।
पछिल्लोचोटिको है, यो चाहिँ पछिल्लोचोटि भाग्दाखेरिको।
हजुर। हजुर।
अनि पहिलोचोटि त मैले उता गाउँै लगेको थिएँ, गाउँ लगेर छुट्याएको थिएँ होइन।
हजुर। हजुर।
अनि त्यहाँपछि घर आएँ, घर आएर नि अन्त फेरि त्यहाँको मान्छेहरूको तालै त्यही थियो क्या, त्यस्तै गर्ने है।
हजुर।
अब त यसलाई त मार्छन् मार्छन्, यसको मान्छेले भेट्यो भने अब तेरो त अब त गइस् होइन, अब त सकिस् होइन, यस्तो भन्ने क्या त्यहाँको मान्छेहरूले।
हजुर। उल्टो सपोर्ट गर्न पर्ने ठाउँमा झन् डर हालिदिनु भयो होइन?
हजुर हजुर हजुर।
डर हाल्यो।
हजुर।
अनि कति कति बेला त मलाई पनि लाग्थ्यो कि होला र यस्तो, तर कति बेला लाग्थ्यो कि हुँदैन यस्तो, म जस्तो जानेर जस्तो लाग्यो जानेर जस्तो पऱ्यो त्यस्तै गर्छु म भन्ने लागेको थियो मलाई त्यति बेला।
हजुर। हजुर।
अनि त्यसपछि त्यो भयो। अनि त्यहाँबाट हामीलाई त्यहीँ घर गइसकेपछि पनि हामी यही समाजको डरले पनि अझ त्यहाँबाट नै हामीले भाग्न खोजेको हौँ क्या।
घरबाट पनि, आफ्नै घरबाट पनि।
हजुर हजुर।
हजुर।
त्यहीँ अब यस्तो भयो कि कस्तो भयो भन्दाखेरि त्यहाँ हामीलाई चाहिँ अब हामीलाई बाहिरको भन्दा नि अब त्यही गाउँमा त्यही मान्छेहरूले केही गर्छन् कि भन्ने लाग्यो कि हेर्नु।
हजुर। पहिला यानि कि बिहे गर्नुभन्दा अगाडि त्यही समाजले मलाई केही पर्यो भने कहाँ थाप्न आउँछ भन्ने समाज चाहिँ बिहे गरेकै कारणले कतै मार्छ कि भन्ने मनमा त्यो डर पैदा भयो।
हजुर
हजुर।
हजुर हजुर।
हजुर।
अनि त्यसपछि मलाई धेरै डर लाग्यो होइन, डर लागेर अनि त्यसपछि फेरि हामी त्यो गाउँ छोडेर हिँड्दै आउँ।
हजुर। गाउँ छोडेर तपाईँहरू कहाँ जानुभयो त्यस पछाडि?
धनगढी बस्यौँ त्यसपछि।
हामी त्यसपछि धनगढी आएर बसेको।
धनगढी आएर बस्दै गर्दा के के गरेर बस्न थाल्नुभयो त्यहाँ? जस्तो उहाँको त पढाइ पनि बिचमै रोकियो, अहिले पढ्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
छोड्यो अब डकुमेन्ट सबै त्यो छुट्यो माइतीमै, पढाइ छुट्यो।
हजुर। हजुर। डकुमेन्ट लिएर कतै जाहिर गर्छु भन्दा नि दिनुभएको थिएन।
कहाँ दिनु त त्यो नागरिकता त मैले आफूले भाग्दाखेरि ल्याएर पाएँ हो, तर नागरिकता नै नपाउने म। माइती नागरिकता,
ए, नागरिकता चाहिँ तपाईँले बिहे गर्ने बेलामै लिएर हिँड्नु भएको थियो?
नागरिकता लिएर आएँ मैले।
ए, अनि अहिले चाहिँ धनगढीमा तपाईँहरू के के गर्नुहुन्छ त्यहाँ?
होइन, हामीले धनगढी छोडेकै अहिले 2-3 वर्ष भइहाल्यो।
ए, फेरि त्यहाँ अघि नै त तपाईँले भन्नुभयो हामी धनगढी आयौँ भन्नुभयो, फेरि अहिले धनगढीबाट छोडेर तपाईँ।
अहिले त हामी उतै छौँ त, बझाङमै छौँ होइन।
हजुर।
त्यतिखेर धनगढी आएर अनि बाबु जन्मेपछि काम गर्दा बाबु
हजुर।
2 वर्ष भयो।
जन्मेपछि त्योपछि हामी गाउँ गएको, फेरि पहाड फर्केको धनगढीबाट।
त्यही घर, त्यो आफ्नो घरतिर जुन माइती घरतिर जानुभयो कि यता
पोली घरतिर गाउँतिर
गाउँतिर जानुभयो? अनि अहिले चाहिँ के भन्नुहुन्छ उहाँहरूले, बाबु भइसके पछाडि तपाईँहरूलाई के भन्नुहुन्छ?
अहिले पनि कुरा काटिरहेछन् काट्ने मान्छेले होइन,
त्यही हो कुरा पनि काट्दैन, तर हामी गाउँमा बस्दैनौँ,
हजुर। हजुर।
कुरा काट्ने मान्छेहरूले
सदरमुकाम बस्छौँ।
काटिराखेका छन्। अनि भन्छन् कि त्यहाँ बजारमा आएर पनि त्यही भन्छन् कि तेरो घरबारै हुँदैन भन्छन् कि।
हजुर।
अझै पनि फेरि बाबु भइसक्यो, दुई वर्ष पुरा भएर बाबु 3मा लागिसक्यो, अहिलेसम्म मान्छेहरूले कुरा गर्न चाहिँ छोडेको छैन कि।
हजुर। है, त्यो बच्चालाई अब त तपाईँको संस्कार सिकाउँदाखेरि अब त्यो गाउँमै घरमै त्यसो त्यो भनिरहँदाखेरि त बिचरा अब त बाबु 2 वर्षको भइसक्यो होइन, 2 वर्षको बच्चाले के संस्कार सिक्ने होइन?
हजुर
किनकि उसले त पोजिटिभ कुरा आफू राम्रो कुरालाई राम्रो सिकाउनु पर्यो नि होइन?
हजुर हजुर
तर त्यहाँ त उल्टै अझै कुरा काटेर बसिरहेछन् है।
हजुर।
तर म सोध्छु क्या, म कतिलाई भन्छु जे भन्नु पऱ्यो भने म एक्लै भएकोलाई भन, तर मेरो बच्चा अगाडि नभनिदिनु भन्छु क्या। भोलि यो बच्चाले के सिक्ला, मैले के सोचेको छु के होइदिएला, बच्चा अगाडि यस्तो कुरा नगर्नु भन्छु कति त।
अनि अहिले हजुरहरू दुवैजनाले के गर्दै हुनुहुन्छ बझाङमा?
मैले चाहिँ यही टेलरको काम गर्छु होइन।
हजुर।
अब उसले चाहिँ बाबुलाई हेर्ने घरमा, यसै बाबुलाई नि स्कुल पठाएको छौँ होइन।
हजुर।
अब त्यही घरको काम गर्ने बस्ने त्यही हो।
है, भनेपछि अहिले अवस्था के, आर्थिक अवस्था के छ, कस्तो छ तपाईँहरूको?
हजुर
यदि तपाईँहरूलाई हेरेर कसैले सहयोग गर्न चाहनुभयो भने के छ अवस्था? जस्तो तपाईँले भन्नुभयो अन्तर्जातीय बिहे गरेकै कारण दुवैजनाको घर परिवारको सपोर्ट छैन तपाईँहरूलाई, के छ, कस्तो छ?
हजुर। अहिले हाम्रो आर्थिक अवस्था त अब घर साथ सपोर्ट अब कसैको छैन होइन।
हजुर।
अब हामीलाई अहिले दुई साथ टार्न नि अहिले धौधौै छ होइन।
हजुर।
हजुर
अब अलि काम चलेको बेला अलि सिजनमा भएको भए त अलिअलि पैसा पानी नै हुन्छ होइन, त्यति बेला अलि धेरै राम्रै हुन्छ होइन।
हजुर हजुर।
अब यो बेसिजनमा त धेरै गाह्रो हुन्छ हामीलाई, 8-9 हजार पनि बडो मुस्किलले कमाइन्छ, त्यस्तो गाह्रो हुन्छ।
अनि टेलरिङ चाहिँ आफ्नै छ कि अरूकोमा साउकोमा काम गर्नुहुन्छ?
छैन, साहुकोमा काम गर्छु म, आफ्नो छैन।
ए, अनि बच्चालाई चाहिँ कसरी के अरे सरकारी स्कुलमै पढाउनु भएको छ कि बोर्डिङमा पढाउनु भएको छ?
सरकारी नै हो बच्चाले।
सरकारीमा पढाउनु भएको छ है। अनि दिदी अहिले अब तपाईँलाई मैले भन्दै गर्दा आमा बुवा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
आमामा त भगवान् हो जस्तो हुन्छ। आमा आफ्नो बाबाआमा छ भने त सारा दुनियाँ आफ्नो साथमा हुने रहेछ।
हजुर हजुर।
बाबाआमै छैन भने कोही हुँदैन क्या,
बा आमाले कुनै न कुनै दिन त पक्कै पनि छोरी भन्दै आउनुहुन्छ जस्तो लाग्छ कि लाग्दैन?
मलाई लाग्दैन। मलाई किनकि
त्यति कठोर बन्न सक्नुहुन्छ र आफूले जन्म दिने छोरीको लागि? तपाईँको त अझ अहिले त नाति, उहाँ बा आमाको त नाति पनि भइसक्यो, छोरीलाई भेट्न नातिलाई भेट्न आउनुहुन्छ जस्तो लाग्दैन
लाग्दैन। अब मैले फोन गर्दा त अब मरिसके नगर भन्नुहुन्छ भने अब कसरी बोलाउनु होला म आश गरौँ। ठिक छ, तर मलाई नबोलाए नि कल गरेर नि छोरी तँलाई कस्तो छ भनेर सोध्यो भने म त्योभन्दा खुसी हुन्थेँ दाइ।
है? यत्रो 3-4 वर्ष भइसक्यो आमासँग बाबासँग दाजु दिदीबहिनीसँग त्यो सँगै बालापनमा सँगै खेलेको सँगै हिँडेका ती दिदीबहिनीहरूले पनि एकचोटि बहिनी तँलाई कस्तो छ भनेर सोध्दैनन् अहिलेसम्म पनि।
कोही बोल्दैन।
दिदीबहिनी चाहिँ तपाईँलाई कस्तो लाग्छ दिजु?
दिदीबहिनीले के भन्नु दाइ, अब दिदीले सब यस्तो नै बाबाले बाबा नबोल्दै पनि अब आफ्नो दिदी बोल्दै पनि ठिक छ, बाबामा त नबोले पनि ठिक छ, मेन दिदी बोल्दै पनि अलि आश त हुन्थ्यो नि त, भाइ बिना दिदी बोल्दै पनि भाइहरू बोल्दै पनि अब ठिक छ।
हजुर
बाबामा त ठिक छ, समाजमा अब त्यो समाज गाउँतिर बस्नुहुन्छ, समाजको डरले नि बोलाउनुहुन्न बोल्नुहुन्न लाग्छ होइन।
हजुर।
अब दिदीले त बुझ्नुपर्ने, दिदी पनि बोल्नुहुन्न, कोही बोल्दैनन् दाइ।
यदि दिदीले अहिले तपाईँ हामीले गरिरहेको यो कुराकानी हेरिरहनु भएको छ भने यही मिडिया मार्फत दिदीलाई चाहिँ के भन्न चाहनुहुन्छ, दिदीलाई बा आमालाई?
अब के भन्न चाहन्छु भने चाहिँ ठिक छ, मैले गल्ती गरेँ, अब मैले अब हजुरको मन बुझाउन सकिनँ, हजुरले रोजेको केटासँग बिहे गर्न सकिनँ मैले, मलाई माफ गरिदिनु होला।
हजुर हजुर।
तर अब माइती नबोलाउन पाए नि मलाई फोन गरेर तँलाई कस्तो छ के छ भनेर सोधिदियो भने मलाई धेरै ठुलो आश हुन्थ्यो त।
त्यो बोली सुन्न मन छैन।
हजुर बोली सुन्न बाबालाई कस्तो छ, मेरो हजुरआमा अस्ति बित्या रहेछन्, 6 महिना पछि थाहा पाएँ क्या त मैले।
ए हो र?
कस्तो छ बुवालाई, कस्तो छ मम्मीलाई कस्तो छ भन्ने थाहा।
अनि त्यही तपाईँको भन्नुभयो नि अहिले जस्तो सदरमुकामबाट तपाईँको माइती चाहिँ कति टाढा हुनुहुन्छ?
4 घन्टा गाडीमा।
4 घन्टा लाग्छ। कहिले काहीँ जस्तो बाबा आमाको केही न केही कामले त सदरमुकाम आइराख्नुहुन्छ होला, तर पनि भेट हुन्न है?
बाइचान्स अब कोही दाइ भाउजूसँग भेट भयो भने बल्ल बल्ल भयो भने बाटो काटेर जान्छन् कि,
हजुर। ए दाइ भाउजूसँग चाहिँ भेट हुन्छ फेरि
भयो भने बाटो काटेर जानुहुन्छ, बोल्दैनन्। अब बाइचान्स अब हिँड्दाखेरि यताउति गर्दाखेरि देख्यो भने पनि बाटो काटेर जानुहुन्छ।
है? त्यही हातले हिजो यही बहिनीले त्यही दाईको निधारमा टिका लगाइदिएको दाई आज बाटोमा त्यही बहिनीलाई देख्दै गर्दा पनि बाटो काटेर जान्छन् है।
हजुर
कति निष्ठुरी मन होइन? बहिनी के छ, हामी तँलाई घर लान नसकिने तँसँग बोल्न चाहिँ सक्छौँ है भनेर त्यति भन्दै पनि त
त्यति भन्दै नै मेरो सबभन्दा ठुलो मलाई अगाडि बढ्ने, मलाई घर परिवार सपोर्ट नभए भने ठिक छ माइती बोल्नुहुन्छ भन्ने आश हुन्थ्यो कि मेरो मनमा।
अहिलेसम्म चाहिँ कुनै पनि माइतीको अनि माइतीको खबर के छ कसो छ भनेर तपाईँले चाहिँ कसरी बुझ्ने कोसिस गर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ? छिमेकीहरूसँग कुराकानी गर्नुहुन्छ कि?
एकजना छ मेरो साथी छ कि, अनि त्यसले बिहे गरे धनगढीमा, तर ऊ माइती घर त्यसको मामा घर हो त्यतातिर, अब मेरो गाउँमा त्यसको मामा घरतिर म सँगसँगै पढ्ने के।
हजुर हजुर हजुर।
अनि अब त्यसलाई सोधिरहेको छु, त्यो बोलिरहन्छ घरमा यस्तो छ के छ भनेर सोध्यो भने भनिरहेको छु त्यसले।
घरतिरको खबर चाहिँ तपाईँको खबर चाहिँ?
उसले फोन गर्यो भने उसले पनि अब फोन गरेर सोध्नुपर्छ, पनि बिहे गरेको कि, अब फोन गरेर उसले थाहा पायो भने यस्तो यस्तो छ भनिदिन्छ।
हजुर है।
तपाईँले यति बुझ्ने, आफूसँग एउटा छोरा मान्छे हो, आफूसँग बिहे गर्ने पैसा छैन, आफूले माया गरेको मान्छेले बिहे गरौँ भन्दाखेरि आफूसँग पैसा छैन उसले, तर उसले आफ्नै कानमा लगाएको आफूले जन्म दिने बाआमाले बनाएर दिएको चिनो बेचेर पनि तपाईँसँग आएर अहिले झन्डै 3-4 वर्षसँगै बसेर उहीसँग एउटा छोरा जन्माउनु भएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
मलाई त्यो त मेरो लागि धेरै खुसीको कुरा हो, आफूले माया गरेको मान्छे पाउनु होइन।
हजुर
पहिलो कुरा त म धेरै खुसी छु होइन।
हजुर हजुर
अनि एउटा बाबु पनि अब भइहाल्यो, अब जस्तो भए पनि, अब जस्तो सुख दुःख भए पनि अब हामीले एकअर्कालाई साथ दिन्छौँ होइन, साथ दिन्छौँ भनेर नै बिहे गरेका हौँ।
हजुर हजुर हजुर।
अब त्यही नै हो भनौँ।
बिहे गरेर जुन त्यो भन्नुभयो नि, तपाईँहरू भागेर हिँड्दै गर्दाखेरि साथमा कहिलेकाहीँ खाने खर्च, अनि त्यस पछाडि कहिलेकाहीँ खाना नपाएको, त्यस पछाडि कहिलेकाहीँ बास नपाएको, त्यो त्यस्तो खालको घटनाहरू छ कि छैन?
छन् त्यस्तो खालको घटनाहरू नै।
3-4 दिनसम्म त हामीले 3 दिन 4 दिनको त बासी भातले खाइदियो नि।
भात नखाइकन
3-4 दिनको बासी भात पनि अरूले मागेर खाएको छौँ क्या।
है? अनि त्यो अवस्थादेखि अहिले यो अवस्थासम्म आइपुग्दै गर्दाखेरि छोरा मान्छेको जिन्दगी के रहेछ जस्तो लाग्छ दाइ तपाईँलाई?
मलाई छोरा मान्छेको जिन्दगी त बेकारै लाग्छ हेर्नु,
होइन?
धेरै बेकार लाग्छ मलाई। अब खै अब बेकार भनेर अब सबैको जिन्दगी त बेकारै नहोला होइन, अब सबैको जिन्दगी बेकार पनि हुँदैन।
हजुर, हुँदैन।
अब यस्तो हो कि मेन घरको मान्छेले बुझिदिएको भए, घरको मान्छेको साथ सपोर्ट पाएको भए होइन, अहिले मैले यहाँसम्म आउनु पर्थेन होइन, अहिले यति उयो गर्नु पर्थेन, यति ऋण खोजी खोजी यहाँसम्म आइयो होइन।
हजुर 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 हजुर
अनि अब त्यत्तिकै अब उसको लागि त हामी आएको होइन नि त, हामीलाई दुःख परेर आएको हो नि त हामी त यतासम्म होइन।
हजुर।
त्यही भएर अब छोरा मान्छे भनेको छोरा मान्छेको जिन्दगी अरूको त खै के हुन्छ थाहा छैन, तर मेरो चाहिँ बेकारै लाग्छ कि।
त्यस्तो बेकारै लाग्छ भन्नु हुँदैन। छोरा मान्छे भनेको हार खानु हुँदैन। त्यसमाथि तपाईँभन्दा तपाईँको शिरमा तपाईँलाई साथ दिने, माया गर्ने मान्छे तपाईँभन्दा स्ट्रङ हुनुहुन्छ। अनि तपाईँलाई चाहिँ बा आमा घर परिवारले चाहिँ जस्तो उहाँलाई त ल तपाईँभन्दा सानो जातसँग बिहे गरेर आउनुभयो, एउटा छोरी मान्छे गयो भनेर घर परिवारले स्वीकारेन।
हजुर
यद्यपि तपाईँलाई तपाईँको घर परिवारले चाहिँ नस्वीकार्नुको कारण चाहिँ के होला त? तपाईँलाई त झन् सम्मानसहित उहाँलाई लिएर जान पर्ने होइन र?
त्यही त मैले हजुरलाई त्यो कुरा अघि नै भनिसकेको हुँ होइन।
हजुर
अब बाहिरको मान्छेको कुराहरू सुन्छन् होइन, अब उचाल्ने हाम्रै दिदीबहिनीहरू छन् होइन, तिनीहरूको कुराले गर्दा उनीहरूले चाहिँ अलि त्यही कारणले हो हामीलाई नस्वीकारेको।
हजुर हजुर हजुर। अनि
मेरो आमा जो मलाई फिटिकै मन पराउनुहुन्न के, उनीहरूले खै अरूसँग कुरा गरेर रहेछ हेर्नु बिहेको लागि, मै आइदिएँ बिचमा, उनले मनै पराउनु।
ए हजुर हजुर ए हजुर।
आमाज्यूले 7 महिनासम्म मेरो नागरिकता लुकाउनु भयो आमाज्यूले, छुटाउनको लागि।
आमाजीले किन लुकाइदिनु भयो त्यसरी नायक छुटाउनको लागि?
हजुर, मेरो सोच छुटाउनको लागि चाहिँ अब घर परिवार त्यति घर परिवारलाई भन्नुभएको थियो, मेरो सासुलाई नि कति छन् त्यसलाई फर्काइदिए, कति केटीहरू पाउला भन्नुभएको थियो नि त सासूहरूले।
हजुर हजुर
उनले भन्यो बरु म एकै छाक खाउँला, भोकै बसौँला, जस्तो भयो त्यस्तै गरौँला, मैले बिहे गरेर आइसकेपछि म छोड्दैन, मैले छोड्ने कहाँ जाने हो भने भन्नुभएको थियो।
हजुर हजुर
अनि 6-7 महिनासम्म नागरिकतै लुकाइदिनु भयो कि आमाज्यूले।
है। अनि 6-7 महिनापछि के कसरी दिनुभयो उहाँले?
माघे सङ्क्रान्ति हुन्छ नि, माघे सङ्क्रान्ति, अनि माघे सङ्क्रान्ति बेला म अर्ने दिन गएँ कि हाम्रोतिर अर्ने दिन चलन छ।
हजुर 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 हजुर
त्यतिखेर खुट्टा ढोगे दिदी दिनु मलाई, मेरो माइतीले मागिरहेछन् भने मैले माग्न दिने होइनन्, माइतीले मागिरहेछन् दिदी। अब के भने मेरो बच्चा भइसक्यो, अब बच्चा त्यो अपरेसनको लागि मलाई धेरै गाह्रो भएको थियो नि त, अब कोही थिएन आफ्नो मान्छे, अपरेसन गर्नु पऱ्यो भने त्यो नागरिकता सब त्यो दर्ता गर्नुपर्ने रहेछ त्यता, मसँग केही थिएन, अब उनको नागरिकतै बनाएको थिएन।
हजुर हजुर हजुर
अनि मैले त्यो अर्निँदाखेरि सबैतिर भनिदिएँ यस्तो भन्ने, कति रुएँ, कति उ गरेँ, कति फकाएँ दिदीलाई होइन, आमाजीलाई।
हजुर हजुर
अनि छैन जल्यो भन्नुभयो है।
हजुर
जसले भन्नुभयो। अनि दिदीले के गर्थ्यो भर्खर अब हामी जाँदाखेरिको त्यो भर्खर फोटो खिच्याएर हेर्नु त्यो नागिताको यो फोटो पनि कसरी खिच्यायो भने चाहिँ पुरा नदेखिने गरेर।
ए हजुर
त्यो कस्तो नि अब ऊ हामीलाई चिन्दैन सोच्या यो पहिलाको फोटो यस्तो फोटो छ भने म त्यो पहिलाको फोटो भए त त्यो बिचमा जानुपर्ने, आज खिच्या फोटो फर्स्टमा आउँछ त्यो डेटसहित आउँछ नि त, उसले त्यति हेरेर होइन।
हजुर हजुर।
अनि निकोरी खिच्याएन यो फोटो भने। अनि यिनले हेरे के त्यो डेट कति छ भनेर के छ भने हेरेर अनि भने यो त आज खिच्या फोटो होइन र भन्यो।
हजुर।
होइन कस्तो मान्छे हो भने ल होइन भने ठिक छ, जल्यो भने ठिक छ, म जल्यो ठिक, तिमीहरू सब बाहिर जाऊ म खोज्छु भने क्या कोठामा, तिमीहरू सब बाहिर जाऊ तिम्रो कोठामा म सब खोज्छु भने छापा हान्छु खोज्छु भने। अनि दिदीले के पो सोच्नु भएको थियो अब ल ल भइहाल्छ नागरिकता भइहाल्छ भन्नुभयो कि पछि।
हजुर हजुर
अनि त्यसपछि दिनुभयो नागरिकता दिनुभयो, नागरिकता ल्याएको छु कि मैले यस्तो गरिदिएको त्यो नागरिकता माथि माथि च्यात्याएको पुरै नयाँ नागरिकता बिहे पर्सि बिहे गर्ने आजको दिन बनाएको कि मैले नागरिकता त्यस्तो बनाइदिएको कि।
हजुर है।
त्यो नागरिकता पनि त्यो नागरिकता अर्को नागरिकता निकाल्यो भने फेरि उहाँ माइतीपट्टिको सिफारिस आउने रहेछ।
माइतीपट्टिको सिफारिस चाहिन्छ।
त्यो नागरिकता नि कामै नलाग्ने अब कसरी कसरी मिलाइ मागेको छु त्यो बाबुको जन्म हुँदाखेरि मिलायो त्यो अलिकति पनि कहीँ गयो भने जाने कि पुरा च्यातिसक्यो त्यस्तो बनाइदियो क्या मेरो।
त्यसरी त त्यो नागरिकता सम्म पनि लुकाइदिएर तपाईँहरूलाई छुटाउन हो, त्यो पक्कै पनि तपाईँहरूलाई छुटाउनको लागि त लुकाइदिनु भयो होला नि उहाँहरूले कि के कस्तो?
अनि त्यो छुटाउनु तर सबभन्दा मैले धोका खाएको भनेको नि मेरो आमाजूले हेर्नु होला होइन त्योमा, तर सबभन्दा धोका खाएको मैले आमाजूबाट।
हजुर हजुर है
आमाजूले के गर्ने भने फर्स्टचोटि बिहा गर्दाखेरि यहाँबाट मुगु बोलाउनु भयो हेर्नु,
हजुर। आमाजीले नै बोलाउनु भयो फर्स्टचोटि। हजुर
हामी सेकेन्डचोटि बिहे गर्ने होला जतिखेर नेपालगञ्जबाट मुगु भने त्यतिखेर बोलाउनु भयो।
हजुर।
अनि त्यतिखेर पनि हामी ठ्याक्क खाना खाएपछि अब बाहिर आएपछि अब उनलाई भनेन अब खालि तिन ठाउँ बस्ने किन गर्ने भन्यो भने खालि मनमा नै गाली गरेको छ उ गरेको छ यस्ता उस्ता भने खाने कि हामी ठ्याक्क खाना खाएर बाहिर निस्किने बित्तिकै भन्ने के।
ए उहाँ घरमा बोलाउनु भयो, घरमा गएर तपाईँहरू खाना खाएर बाहिर निस्किने बित्तिकै गाली गर्न थाल्नु।
एक दुई हप्ता जस्तो बस्यो त्यो सम्बन्धै भयो कि अब अर्का आउनु खाएपछि अब हुने हुन् त्यस्तो सोचेँ क्या मैले।
हजुर
बोलेको बोल्यो भने अनि घर आफ्नो आमालाई फोन गरेर मेरो सासूलाई फोन ती आमा छोरीका कुरा आउने रहेछन्, यहीका माइती आए कहाँ यहीका माइती आए हाम्रो कि माध्य हुन् कि आद्य हुन् भन्ने त्यो प्लान बनाएर खाने हेर्नु।
हजुर। ए
अनि हामी त्यहाँबाट पनि भाग्ने होइन। हामीलाई कस्तो भने चाहिँ त्यसले के भन्यो भने चाहिँ तेरो आमा बुवा आएर मेरो आमा बुवाकी धेरै धम्काउनु लाग्यो, मेरो आमा बुवा मार्ने हुन्, तँ घर जा भन्नुभयो होइन मलाई।
अँ अँ
अनि मलाई म अब मैले सोचेँ कि अब घर पहिला यस्तो छुट्याउनु त फेरि छुट्याउने भन्ने डर थियो नि त मलाई।
हजुर
अनि म एक्लै जान्न, म एक्लै जान्न भनेर कुरा गरेँ आमासँग। त्यति कुरा गर्न चाहिँ ठिक छ म जान्छु भने कि आमाज्यूसँग त मैले होइन।
अँ
अनि उनलाई भने कि यस्तो यस्तो भन्ला म के गरौँ भने अनि ठिक छ नि त अब हामीसँग पैसा दिएन, ठिक छ तिमी जान्छु भन, अनि म यताउति मोबाइल सोबाइल बेचेर म आउँछु भने क्या। अनि थाहा पाएछ त्यो।
हजुर
अनि कहिले केही गर, कहिले तिमीहरू भाडामा बस्छ भन्ने, कहिले केही कहिले केही भन्ने, मुख मेरो अब यिनको मुख मेरो केही नभन्ने मलाई भन्ने के मलाई यति भन्ने पछि ठिक छ भनेर।
अँ है।
अनि बिहानै राति 4 बजे भाग्यौँ हामी त्यहाँबाट।
त्यतिन्जेलसम्म त्यो भाग्दाखेरिसम्म तपाईँहरूको बच्चा चाहिँ भइसकेको थिएन,
थिएन त्यति भर्खर बिहे गरेको, दोस्रो बिहे गरेको 1 महिना भएको, दोस्रो बिहे गरेको 1 महिना भएको थियो।
भर्खर दोस्रो बिहे गरेर दोस्रो पटक बिहे गरेर जानुभयो। हजुर हजुर
अनि त्यहाँबाट म भागेँ, त्यहाँबाट भागेर अनि मैले होइन म यस्तो मेरो मन कस्तो भने चाहिँ अब अहिले जो मान्छे मसँग अब आफ्नो पीडा पोखिरहेको नि आफूसँग जे छ त्यो दियो त्यस्तो।
हजुर हजुर दियो।
अनि त्यतिखेर के भने मैले अहिलेसम्म माइतीबाट केही हालेको पनि छैन भनेर भने। अनि मेरो मम्मीले मम्मी बाबाले कानमा हालेको छु नि मैले बिहे गरेर बेचेँ, नाकमा हालेको मैले आमाचुलाई दिएँ है, नथी हाल्छु भने ल हाल्नु नि त के हो भने म त्यति मतलबै गर्दैन नि त।
हजुर। ए अँ नथी चाहिँ किन दिनुभयो तपाईँले आमा?
उसले नाकमा हालेको थिएन। अनि के भने म कति राम्रो है म हाल्छु भने कि, अनि ठिक छ नि त चित्त बुझ्यो भने। उतिखेर सम्बन्ध पनि त्यति उ थिएन, हामी ठिकै थियो 1-2 हप्तासम्म।
हजुर
अनि त्यो नथी दिएँ मैले। त्यसपछि अनि हामी कुरा गर्दा गर्दा अनि त्यहाँ बिचमा खाना ठ्याक्क खानासाना खाने, अनि खानासाना खाएर अनि बुढाबुढीसँग आफ्नो बुढासँग भन्ने क्या त्यहाँ हामी अब वल्लो पल्लो कोठमा भयौँ त्यो सुनिने सबै त्यस्तो अवस्था नि यत्तिका यस्तरी हरि रात दिन यति टर्चर सहनुभन्दा बरु आफू जस्तो सुको लाग्यो त्यस्तो जाऊँ भने मैले भने होइन यिनलाई भने।
अँ हजुर हजुर
अनि एउटा मोबाइल दिनुभएको थियो उनले, बिहे गरेको गिफ्ट गर्नुभएको थियो मोबाइल, अनि मलाई दिनुभएको थियो एउटा मोबाइल।
हजुर हजुर
अब यिनको थियो, यिनले बेचिहाल्यो त्यो मोबाइल बेचेर हामीले भाडा बनायौँ।
हजुर।
अनि भाडा बनाएर बिच बाटो हामी राति 4 बजे हामी त्यहाँबाट भागेर आयौँ। भागेर आउँदाखेरि बिच बाटोमा छोप्नु भएन है हामीलाई, छोपायो बिच बाटोमा छोपेर अनि
ए अँ त्यो बिच बाटोमा छोप्ने भन्नाले उहाँ तपाईँको आमाजु नै आमाजु आएर समाउनु भयो कि पुलिसले आएर समाउनु भयो कि?
मान्छे लाउनु भयो, आफ्नो मान्छे, आफ्नो पुलिस त लाउनु भएन, आफ्नो मान्छे लाउनु भयो।
ए मान्छेलाई। हजुर
अनि उनको मैले दाइ भन्नुपर्छ, अब भिनालाई लानु भएको थियो।
हजुर।
अनि उनले भने अब उनले पनि नगर बहिनी हिँड कविता, अब दिदीले केही भनेको छ भन्यो भने म गर्छु हिँड, म माई माग्छु हिँड भने मैले जाँदै जान्न भने क्या। म जाँदै जान्न, मैले सब भोगेर आइसकेँ, म जान्न बरु म एक्लै भयो भने म कहीँ जान्छु भने क्या मैले।
हजुर।
बिचमा छोड्नु। अनि त्यसले फोनमा यति गाली गर्यो नि मलाई, यति गाली गर्यो।
हजुर।
अनि त्यसपछि त्यो दिएको मोबाइल, त्यो दिएको जो गिफ्ट दिएको थियो नि त्यो मोबाइल त्यसले खोस्यो हेर्नु मोबाइल।
ए
तर मलाई एक आँखा पनि मेरो नथिया दियो भन्ने आँट आएन कि मलाई हेर्नु। मैले किनकि दिइसकेँ हो नि त, दिइसकेको बाद किन माग्ने, आफूलाई नि अप्ठ्यारो लाग्छ नि त।
है दिदी हजुर हजुर
अनि त्यसले मोबाइल खोस्यो। अनि जस्तो जिन्स प्यान्ट लगाएको थियो, सिमहरू त्यो सिम निकालेर सानो पकेट हुन्छ नि त्योमा हालेर हामी बिना सम्पर्क बिना त्यो सिम खल्टीमा हालेर आयो हामी त्यहाँबाट हेर्नु।
हजुर हजुर
कति दुःख पाएँ होइन मैले, त्यो सब मैले दुःख पाएको मेरो आमाज्यूको कारणले। यहाँबाट हामीलाई मगु बोलायो नि, अब उनले आफ्नो ठाउँमा ल्याइसकेपछि त अब के बोलाउँदै बोलाउँथेन, बोलाइसक्यो भने त्यस्तो त जवाब त दिनुहुन्थेन नि त।
हजुर है। यो त कसो भन्दाखेरि के अरे अगाडि मुखले ठिक्क पार्ने पछाडिबाट छुरा हान्ने भने जस्तै भयो।
त्यस्तो भयो कि। अब उसको विचार के रहेछ भने चाहिँ अब बाबाआमासँग बस्ने विचार रहेछ। अब भर्खर भर्खर बिहे गरेको, अब एकचोटि छुट्याएको नछुटाएको ठिक छ, म बस्न सक्थेँ, म पनि गाउँतिर बसेको मान्छे काम गरेर खान सक्थेँ होइन।
हजुर
अब कस्तो डर के थियो भने चाहिँ अब छुट्याएको एकचोटि छुट्याएको फेरि छुट्याउने हुन् कि डर थियो कि मलाई, त्यही भएर म एक्लै जान मानेको थिएन।
थियो नि। हजुर
अब उसले बाटोमा त्यतिखेर त्यहाँ त्यतिखेर हो नाक गिटार पनि लुकाएको, त्यतिखेर हो त्यसले नदिएको
त्यतिखेर त्यो बिहान 4 बजे समाउँदाखेरि चाहिँ त्यति बेला।
हो। त्यतिखेर उसको हातमा थियो नि त मेरो सबै डकुमेन्टहरू त।
हजुर
भाग्दाखेरि त्यसैखेरि हो उसले नगरे। त्यसपछि बाबु हुँदाखेरि पनि कति गाली, बाबु बिरामी हुँदाखेरि कति गर्यो, त्यसो कुरा सुन्ने क्या सबभन्दा हाम्रो सासूले त्यसो कुरा सुन्ने
हजुर। अनि बाबु जस्तो तपाईँहरू आउनुभयो, बाबु जन्मिने बेलामा पनि तपाईँहरूको आमाजु त्यति गरेको आमाजु त्यहाँनिर जन्मिने बेलामा पनि एकपटक पनि आउनु भएन।
त्यो यस्तो भयो कि के भयो भन्दाखेरि अब मैले यहाँ घरबाट मान्छेहरू आउनु भनेर फोन गरेको थिएँ होइन, राति हस्पिटलमा थियो।
हजुर
अब त्यसले के गर्यो कि अब यसो दिनमा मात्रै अलिअलि हेरे जस्तो गर्यो, राति अब आइमाईलाई त आइमाईको जरुरत हुन्छ नि त त्यस्तो बेला त।
हजुर हजुर
अब ठ्याक्क उनले अब भेनाजीलाई छोडेर आफू चाहिँ राति सुत्न गइदियो क्या
हजुर
आफ्नो आफन्तको घरमा।
त्यहाँ त्यो धनगढी सेती हस्पिटलमा गएको हो।
हजुर
अनि ऊ चाहिँ माथि मिलन चोक गयो क्या हेर्नु राति।
हजुर
अब मलाई के लाग्यो भन्दाखेरि अब मान्छेहरू चाहिने त त्यति बेला हो नि त होइन, अब जति बेला पर्दाखेरि होइन, अब उसले त दिनभरि नआए पनि त हुन्थ्यो नि, दिनभरि त अब कामै थिएन, हामीलाई मेन मान्छे चाहिएको राति हो होइन।
हजुर हजुर
अब हामी केटाहरूको त त्यस्तो ठाउँमा कामै छैन नि त, अब हाम्रो केही न कामको न केही, हामीले त अब मजाले बस्ने मात्र उहाँ गएर होइन।
हजुर हजुर
अब आइमाई मान्छे भइसकेपछि मैले सोचेको थिएँ कि त्यसो भने अब दिदी आएपछि अलिक सजिलो होला भनेको थिएँ, तर त्यो भएन अरे, भएन।
हजुर।
अनि उता पुग्यो, पुगिसकेपछि त्यसपछि के त म गएँ भने अनि त्यसपछि हाम्रो घरबेटी आन्टी थियो, घरबेटी आन्टी हुनुहुन्थ्यो, बैतडीको मान्छे, एकदम भगवान् मान्छे हेर्नु।
बाबु चाहिँ हजुर हजुर हजुर
अनि त्यसपछि ती त्यस्तो त्यो बच्चा पाउने मान्छे, बच्चा पाएको मान्छेको हरमा नलाग्ने क्या, काँप्ने भन्छन् नि, हो त्यस्तै हुनुहुन्थ्यो क्या।
हजुर हजुर हजुर।
अनि तिनै आन्टीले मेरो यसको कोही छैन भनेर त्यहाँ हस्पिटलमा गएर रातभरि उनले हेरिदिएको त्यति बेला
बच्चा अनि नर्मल डेलिभरी भयो कि अपरेसन गर्नुभयो तपाईँ?
नर्मलै भयो।
नर्मलै भयो।
अपरेसन, डक्टरले अपरेसन भनेको थियो। म 3 दिनसम्म हस्पिटलको हस्पिटल गएँ क्या, व्यथा धेरै लागेर प्रेसर धेरै लो भएछ मेरो, कमजोरी भएँ, बिपी पनि धेरै लो, अनि व्यथा धेरै लाग्यो।
हजुर हजुर
अनि त्यतिखेर ठ्याक्क अपरेसन पनि भयो। अब 2-3 सलाइन चलाएको थियो, अब सलाइन डेट पनि गइसकेको थियो, डेट औषधि खुवाएको थियो, व्यथा लगाएको थियो, डेट गइसकेको थियो।
हजुर। डेट कटेर। हजुर
अनि पछि त्यसपछि के भने चाहिँ तिनीहरू सब आए त्यतिखेर होइन। तर मेरो आमाज्यूले मलाई उ गर्नु भएन, फेरि त्यो आमाज्यूको नन्द आएर मलाई कुर्नु भयो। मलाई यति याद छ त्यो बहिनीको होइन, त्यो बहिनी चिन्दै नचिनेको बहिनीले मलाई त्यति सपोर्ट गर्यो क्या, एक रातभरि त्यसले म कति गाह्रो हुन्छ होइन त्यतिखेर।
हजुर। छोरी मान्छेको पीडा छोरी मान्छेले बुझ्छ।
अब आफ्नो आफ्नो उसको त ल रगतको नाता त रगतको नाता हो नि त मेरो आमाज्यू भनेको त।
हजुर
फेरि त्यो आमाज्यूको नन्द आएर कुर्यो कि मलाई रातभरि पिठी उ गर्ने, कति याद त्यो बहिनी कति याद आउँछ मलाई, आजसम्म बोलिरहन्छु के छ बहिनी क्या छ भन्छु। मेरो भगवान् हो क्या त्यो बहिनी, जसले मलाई यस्तो दुःख पर्दा सपोर्ट गर्छ नि त्यो मेरो भगवान् हो कि दाइ।
त्यसमै फेरि यस्तै थियो वैशाखको महिना, वैशाखको महिना त हाम्रो अब यो सिलाइ काममा ड्रेसहरू धेरै पर्छन् होइन, कामको चपाचप हुन्छ नि त।
हजुर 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 हजुर
हो त्यसमा म एकजनाको पसलमा काम गर्थेँ होइन, तर तिनले समेत एकचोटि आएर सोधेन कि आफ्नो मान्छे कस्तो हुँदो रहेछ, मलाई त्यति बेलै थाहा भएको क्या।
हजुर।
तिनले आएर एकचोटि पनि कस्तो छ कस्तो छ तेरो परिवारले के छ भनेर सोधेन।
हजुर। त्यो पसलमा काम गर्ने ठाउँबाट पनि सोधेनन्।
हजुर, काम गर्ने ठाउँबाट पनि सोधेन होइन।
हजुर हजुर
अनि त्यसपछि मलाई त्यति बेला थाहा भयो कि आफन्ती भनेको कस्तो हुन्छ होइन। पछि फेरि अब बच्चा भइसकेपछि मैले नाइट काम गर्न गएँ म फेरि
हजुर।
बच्चा भइसक्यो एक घन्टाभित्र फेरि काममा बोलाएँ म एक्लै। फेरि त्यति काम
मैले
ए बच्चा जन्मेको एक त्यो हस्पिटलमा बच्चा जन्मेको एक घन्टापछि तपाईँहरू दुईजना बाहेक कोही हुनुहुन्न, अनि एक तपाईँ डेलिभरी भएको एक घन्टापछि फेरि तपाईँ काममा पनि जानुभयो?
हजुर म काममा पनि गएँ।
बोलाउनु भयो काममा उनलाई,
त्यो दिन मैले राति काम गरेको हेर्नु, रातभर एकचोटि पनि नसुतेर काम गर्दा पनि तर त्यही मान्छेले होइन, तर त्यही मान्छेले मेरो बाबु 2 महिनाको हुँदाखेरि निमोनिया हुँदाखेरि मलाई 200 रुपियाँ पनि दिएन त्यो मान्छेले।
हजुर हजुर। त्यसरी तपाईँले यानि कि भर्खर जन्मेको श्रीमतीलाई छोरोलाई जन्मेको एक घन्टा नहुँदै छोडेर उसको लागि भनेर तपाईँले काममा जानुभयो।
हजुर, तर मेरो लागि त्यसले 200 रुपियाँ दिन सकेन कि हेर्नु।
हजुर हजुर
तर होला यो भिडियो हेरेपछि उसलाई रिस उठ्छ होला होइन, तर भएको सत्य कुरा चाहिँ यही हो होइन।
हजुर
दोकान पनि छोडिदिउँ कि अनि हामीले।
अब के गर्ने, अब माइन्ड नगर्नु होला होइन, सत्य कुरा यही हो होइन।
हजुर हजुर हजुर
तर मैले त्यति गरेर पनि तर आफन्तहरूबाट मैले गुन्जाइसै पाएन है।
हजुर
मलाई त मेरो आफन्ती हो होइन, नाम चाहिँ म खोल्दिनँ होइन, तर यो भिडियो हेर्न लागेको छ भने होइन अब आफै बुझिहाल्छ।
हजुर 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 है।
हजुर
अनि लगभग तपाईँहरूलाई यदि तिनजेलसम्म हेर्नुभयो दर्शक श्रोताहरूले, यदि तपाईँहरूलाई सहयोग गर्न मन लाग्यो भने, तपाईँहरूलाई साथ सपोर्ट गर्न मन लाग्यो भने तपाईँहरूको स्थायी ठेगाना चाहिँ बझाङ भन्नुभयो नि,
हजुर।
हजुर बजान।
अहिले बझाङमा हुनुहुन्छ उहाँहरू। उहाँहरूको नम्बर चाहिँ हामी डिस्क्रिप्सनमा राखिदिनेछौँ, लिङ्कमा राखिदिनेछौँ। उहाँहरूलाई तपाईँहरूले डाइरेक्ट फोन गरेर सहयोग गर्न सक्नुहुनेछ। अनि लगभग लगभग अब हामी कार्यक्रमको अन्तिम अन्त्यमा छौँ। अन्तिममा चाहिँ हामीले केही मलाई अझै पनि यस्तो भन्न मन थियो, सोधिदिनु भएन। हामीले कुरा गर्दै जाँदा कोही कतिपय बेला ट्र्याक बाहिर पनि गएको हुनसक्छ नि त, भन्नै पर्ने कुरा, भन्नै मन लागेको कुराहरू केही छ
हजुर, भन्नै मन लाग्ने कुराहरू त धेरै छन् होइन।
भन्नु न, धेरै मनमा राखेर बस्नु हुँदैन।
हजुर धेरै छन्, अब होइन मनमा राखेर बस्नु पनि हुँदैन।
हजुर हजुर हजुर
अब म के भन्छु भनेपछि होइन, अब हामीले यसरी इन्टरकास्ट बिहे गऱ्यौँ होइन।
हजुर हजुर
अब बिहे गरेर अहिले हामी कसैको साथ सपोर्ट नपाएरै हामी यतासम्म आएका हौँ होइन, हजुरहरूको सामने आएका हौँ।
हजुर हजुर हजुर
अब म के भन्न चाहन्छु भन्दाखेरि जो मान्छेको अब घर परिवारबाट साथ सपोर्ट छैन, अझै पनि एक्लो हुनुहुन्छ होइन, अब तिनीहरूले चाहिँ यस्तो गल्ती नगरिदिनु होला भन्न चाहन्छु म।
हजुर
धेरै गाह्रो हुन्छ होइन, अब साथ सपोर्ट भए त ठिक हो, अब घर परिवारले माया गर्नु भए त ठिक हो, तर एक्लो छौ भनेपछि नगर्नु होला भन्न चाहन्छु।
हजुर हजुर है। अनि दिदीले केही भन्न चाहनुहुन्छ?
हजुर
मैले के भन्न चाहन्छु भने मेरो एक सपना छ कि मेरो इच्छा म के भने अब गाउँ बझाङदेखि त्यतै खर्च गरेर इन्डियन खोजेर यहाँसम्म आएको छु।
के सपना छ भन्नु? हजुर।
यहाँसम्म आएर इन्डियनीमा जाने भने सोच छ कि मैले गीत पनि गाउँछु।
ए गीत गाउनुहुन्छ?
हजुर
हजुर।
ल एउटा गीत सुनौँ न त, एउटा गीत गाउनु न।
सुनाउ त।
कुन दिन कुन रात मरिन्छ कुन बार भन्दिन म, मरेसी नुन बार मरेसी खरानीको धुलो बनिन्छ। कुन शास्त्रमा लेखेको छ र धन सम्पत्ति कमाएर ठुलो बनिन्छ। ओतेकै छ घाम पानी झुप्रोले जलाउँदैन, पैसाको थोप्रोले मरेसी खरानीको धुलो बनिन्छ। कुन शास्त्रमा लेखेको छ र धन सम्पत्ति कमाएर ठुलो बनिन्छ। हस्, धन्यवाद।
आहा, आफ्नै जीवन कहानीमा घटेको घटनामा आधारित गीत गाउनुभयो। इन्द्रेणी जाने सपना छ, धोको छ भन्नुभयो। हामी तपाईँलाई इन्द्रेणीसम्म लाने भरपुर कोसिस गर्नेछौँ, हाम्रो तर्फबाट हुन सक्ने साथ सहयोग गर्नेछौँ।
हजुर।
अहिले भने हामी तपाईँसँग तपाईँहरू दुवैजनाको यो जोडी बझाङमा छाडी त लगभग सुदूरपश्चिममा यस्ता अन्तर्जातीय जोडी बिहे गर्ने जोडीहरू कमै हुन्छन्। यति राम्रो उदाहरणीय काम गर्नुभएको छ, तर त्यो काम गर्दै गर्दा पनि घर परिवार साथ सपोर्ट कसैको नपाउनु, किन भन्दाखेरि तपाईँहरूले त समाजलाई परिवर्तनकारी बनाउनको लागि, समाजलाई परिवर्तन गर्नको लागि एक खालको भूमिका खेल्नुभयो र अर्को कुरा चाहिँ तपाईँहरूले एक आपसमा माया गरेर बिहे गर्नुभयो होइन।
हजुर
हजुर
अनि तपाईँहरूको यो जोडी यत्तिकै सुन्दर बनोस्, तपाईँहरूले सोचेको सबै कुराहरू पुरा होस्। र अब हामी अन्त्यमा छौँ। यतिन्जेलसम्म तपाईँहरूले हामीलाई र हाम्रो दर्शक श्रोताहरूलाई आफ्ना भनाइहरू राखिदिनु भयो, त्यसको लागि हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद है त।
हजुर, धन्यवाद।
धन्यवाद।